म बसवारीदेखि होइन सानठिमी जान लाग्यो, 150 रुपियाँ भाडा लगिदियो कि 30 रुपियाँ मार्दै रहेछ होइन, 150 रुपियाँ लगिदियो। अब केही थाहा भएर नै मैले त्यही जातपात भन्ने गाना रेकर्ड गर्न आएको। आज भइसक्यो त्यो गाना रेकर्ड पनि। सुवास मंगोलजीले त्यस्तो नभन्नुपर्ने हो कि आफू एकजना होइन, एकजना दुखी भएर हजारजना खुसी हुनु ठिक हो होइन। कलियुगको बेलामा आएर पनि जातपातको कुरा चल्दैछ, त्यही पुरानो कुरा र परम्परा यहाँ अझै पनि। म पनि मगर्ने हो भनौँ न, मगर्ने हो। अब मलाई पनि त्यसमा स्ट्याटसमा दुई चारजनाले चाहिँ होइन कामी अब यहाँ कामी भएर यस्तो गीत गाइरहेछ भनिदिइरहेको थियो कि।
नमस्ते अनि हार्दिक स्वागत छ दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते टाइम्स र म तपाईँको साथमा छु सारिका चोङबाङ र मसँग आज एकदमै स्पेसल गेस्ट हुनुहुन्छ नेपालगञ्जबाट आउनुभएको सागरजी र उहाँले आफूलाई चाहिँ 10BJR पनि भनेर चिनाउनुहुन्छ र यो किन भन्नुहुन्छ भनेर म उहाँसँगै कुराकानी गर्नेछु। सो स्वागत छ सागरजी तपाईँलाई।
Thank you हजुरलाई। नमस्कार, मेरो नाम 10BJR, घर मेरो नेपालगञ्ज राजा। तहल्का मचाउन आएको छु अरुण पोस्ट नमस्तेमा आज।
ओके, तपाईँले भन्नुभयो यो 10BRJR भनेर, यसको मतलब चाहिँ के हो? यसको मतलब चाहिँ दर्शकहरूलाई अलिकति बुझाइदिनुहोस् न।
यसको मतलब चाहिँ खास गरी अब मम्मी बुवाले लाउरे बनाउने सपना थियो, अनि त्यो चाहिँ मैले अब ऱ्यापतिर आएदेखि अब लाउरे भन्ने अब दिमागदेखि नै गयो कि। अनि त्यसपछि मैले चाहिँ अब ऱ्यापतिर आए चाउरे राख्ने सोचिरहेको थिएँ मैले आफ्नो निकनेम होइन, चाउरे भनेर चिनाउँछु भनेर सोचिरहेको थिएँ। तर साथीहरूले चाहिँ अब म भिटेनको गाना सुन्थेँ, बहुत बिग फ्यान थिएँ कि भिटेनको होइन। अनि एउटाले 10B राखिदियो, अनि एउटाले JR भनिदियो, अनि त्यो 10BJR भयो।
ओके, तपाईँ भिटेनको चाहिँ एकदमै ठुलो फ्यान हुनुहुन्छ।
हजुर।
ओके, भिटेनको कुनै एउटा गीत भन्नाले ऱ्याप आउँछ तपाईँलाई?
आउँछ।
ओके, गाएर सुनाइदिनुहोस् न त।
बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिम्ला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाएर लिएर आइज तिनटा। बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिम्ला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पाएर लिएर आइज तिनटा। बच्चादेखि बुढो सबले तान्छ चुरोट, मैले पनि खान्छु त्यसैले गर्दैछु कुरो, खल्तीमा नभएको बेला सल्काउँछु ठुटो, लुकी लुकी तान्छु बाउले देख्यो भने ढुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेलामा नि चाहिने, झन् साथीभाइ भेट्दा त फोकटमा पाइने, त्यो फोकटमा पाएको चुरोट मजाले खाइदे, सुसु सुसु धुवाँ गोलो गोलो धुवाँ, मलाई पनि चुरोट त पास गर्न मुला, परबाट को आइरहेछ हेर त उहाँ, ओइ बाघ मुला बाघ यतै आयो तेरो बुवा।
ओके, तपाईँ भिटेनको एकदमै ठुलो फ्यान हुँदो रहेछ। भिटेनको ऱ्याप पनि एकदमै मजाले गाउनुभयो। यो ऱ्याप तपाईँलाई मन पर्नुको मुख्य आशय चाहिँ के हो नि? लाइक उहाँको त्यो शब्द चाहिँ कसरी मन परेको हो कि तपाईँलाई भिटेनको ऱ्याप गर्ने स्टाइल चाहिँ मन परेको तपाईँलाई?
अब उहाँको स्टाइल नै मन पऱ्यो भनौँ न। मेरो त्यो अब भिटेनको फ्यान भन्ने गानामा पनि यो उहाँको चुरोट भन्ने गानादेखि नै म उहाँको फ्यान भएको भन्ने स्टाइलको गाना छ, त्यो चाहिँ मलाई पुरै आउन्न, हल्का आउँछ, सुनाइदिउँ।
लु गाइदिनुहोस्। हजुर।
म हो भिटेनको फ्यान, म हो भिटेनको फ्यान, कान्छा आदि दिमाग छ ल्याङ नगर्न मलाई ह्याङ, म हो भिटेनको फ्यान, म हो भिटेनको फ्यान, सक्सेस भने रोग नत्र झट्टारो हान, तेरो यारी या दारीभन्दा तल लाग्छ आफ्नो प्यारो जागिर सरकारी, सुनकाले कान ठाडो पारी, अब आउँदैछ नेपालको बाटोमा यो 10BJR rap, भिटेन बाहेक सबै ऱ्यापरहरूको दिमाग खानको लागि, तोरी ऱ्यापरहरू नेपोकदेखि भागी।
ओके, तपाईँलाई यो भिटेनको चाहिँ एकदमै ठुलो फ्यान हुन्छ। जस्तै भिटेनलाई अब केही कसैले नराम्रो भन्दा नराम्रो गर्दा एकदमै चित्त पनि दुख्ला। जब भिटेनलाई चाहिँ पोखरामा कन्सर्टमा ढुङ्गा हानेको थियो तब चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो?
त्यतिखेर पनि मलाई एउटा गाना चाहिँ बनाउन मन लाग्थ्यो होइन, त्यो पुकार कास चाहिँ मैले बिर्सेँ, पुकार जीको लागि गुरुङ उहाँको लागि गराउनु लाग्यो, तर त्यो नगराम सोच लाग्यो होइन, उहाँले नै अब निकालिदिनु भन्नु त एउटा कोही साथी प्रहरी बन्यो भन्ने होला। त्यसपछि मैले त्यस्तो सोचेन, उहाँलाई अब केही भन्यो भने हल्का चित्त दुख्छ भनौँ न, नराम्रो लाग्छ आफूलाई।
नराम्रो लाग्छ। ओके, मैले तपाईँको अब पर्सनल ठेगानातिर जान्नु चाहेँ होइन, तपाईँको घर चाहिँ कता हो त्यो पनि भनिदिनु।
मेरो घर नेपालगञ्ज हो, राजा चोकनिर।
हजुर, नेपालगञ्जबाट काठमाडौँसम्म चाहिँ के को लागि आउनुभएको छ नि?
म यही ऱ्याप रेकर्ड गर्ने भनेर आएको, जातपात भन्ने गाना चाहिँ है।
हजुर।
अस्ति त्यो प्रकाश सबुजीको लागि उहाँको सपोर्टमा मैले गाइदिएको गाना हो होइन। अब त्यही हो, अब उहाँको लागि गाइदिएको, उहाँ के अरे उहाँको नाम अब सुवास मंगोलजीले त्यस्तो नभन्नुपर्ने हो कि आफू एकजना होइन, एकजना दुखी भएर हजारजना खुसी हुनु ठिक हो होइन, हजारजना दुखी भएर होइन 1 लाखजना खुसी हुनु ठिक हो र 1 लाखजना दुखी भएर 2 लाखजना खुसी हुनु होइन। अब त्यस्तै तरिकाले अब उहाँले चाहिँ होइन अब आफू एकजना खुसी हुनुभयो, 1 लाखजनालाई यहाँ दुखी बनाइदिनु भयो कि। त्यही भएर नै मैले त्यही जातपात भन्ने गाना रेकर्ड गर्न आएको। आज भइसक्यो त्यो गाना रेकर्ड पनि होइन, अब केही दिनपछि।
ओके।
प्रकाश सपुतले चाहिँ प्रकाश सपुतको चाहिँ कुन स्ट्याटसदेखि चाहिँ तपाईँलाई एकदमै चित्त दुखेको?
मेरो सुरुमै त्यो सुरुको फर्स्ट स्ट्याटस हेरेँ है, अब कामी भएर होइन, अब यस कस्तो त्यो बिर्सेँ कि कामी भएर गीत चोर्छ यस्तै यस्तै त्यो थियो होइन, त्यही हेरेर नै अब त्यो हेर्दै गयो। अनि त्यसपछि एक दुईवटा ऊ पनि हेर्दै गयो होइन, अनि त्यही भएर लेख्न मन लाग्यो।
ओके, तपाईँले लेख्नुभएको ऱ्याप पनि सुनाइदिनुहोस् न त, कस्तो लेख्नुभएको छ, म सुवास मंगोललाई चाहिँ के भन्नुभएको रहेछ तपाईँको ऱ्याप मार्फत भनेर सुनाइदिनुहोस्।
अब पुरै चाहिँ म सुनाउँदैन हेर्नु, अब यो गाना अब मेरो आउन लाग्छ, रिलिज हुन लाग्छ, अब भिडियो सुट गऱ्यो भने होइन केही दिनपछि आउँछ, अनि त्यही भएर म हल्का सुनाइदिन्छु है। यो पनि कामीको बच्चा हो, ए यो त्यो गीत चोर्ने क्या, ए यो त्यो गीत चोर्ने कामी, ए यो ओ कामी भन्छस् याद राख, यो ऱ्याप मैले नेपाली भएको नाताले लेख्दैछु, हजुरहरू सबैलाई मैले पनि आफ्नो आफन्त देख्दैछु, मलाई भन्छस् तैँले कामी, सुन मुला एउटै पुरुष जात जातिको हो हामी, हामीहरू पनि छौँ एकदम दामी, ताल पऱ्यो भने त जस्तोलाई ठिक पार्नको लागि यहाँ हुनुपर्छ हामीहरू पनि हरामी। शब्द र सङ्गीत मिल्दैमा जातपातको कुरा चल्दैछ, त जस्तो मुलाले गर्दा नै यहाँ नेपाली दाजुभाइहरू दाल गले जस्तो गल्दैछ, ए यहाँ नेपाली दाजुभाइहरू दाल गले जस्तो गल्दैछ, यहाँ अझै पनि जल्दैछ, कलियुगको बेलामा आएर पनि जातपातको कुरा चल्दैछ, त्यही पुरानो कुरा र परम्परा यहाँ अझै पनि बल्दैछ, झल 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 झल्किँदैछ। जात भनेको दुईवटा हुन्छ, त्यो कुरा त यहाँ सबैले सुन्छ, अरू जात त यहाँ आफैले आफै बुन्छ, त्यही जातलाई नै पुर्खासम्म छुन्छ, यहाँ दुईवटा जात हुन्छ, कामी दमाई भन्ने होइन मुला, सबैको मन रुन्छ, यहाँ सबैको मन हुन्छ।
ओके, तपाईँले चाहिँ एकदमै राम्रो जवाफ दिनुभएको रहेछ होइन। सो के अरे यो ऱ्याप चाहिँ तपाईँले रेकर्ड गर्नुपर्छ, मैले यो ऱ्याप मार्फत चाहिँ सुवास मंगोललाई यो मेसेज दिनुपर्छ भन्ने चाहिँ तपाईँले कसरी सोच्नुभयो सुरुमा चाहिँ, र नेपालगञ्जबाट काठमाडौँ चाहिँ कसको सहायताले कसरी आइपुग्नु भयो त्यो पनि भनिदिनुहोस्।
मैले यो ऱ्याप लेख्ने चाहिँ अब त्यही 2.5 हप्ता 3 हप्ता त्यो होला हो। अनि मैले पनि अब सोचिरहेको थिएँ, अब कोही थिएन चिनेको यताउता पनि है, अनि त्यसपछि यो ऱ्याप लेखेँ। अनि त्यसपछि खास गरी चाहिँ यो ऱ्याप अब एउटा उहाँ नेपालगञ्जकै त्यो एफएमवाला ऊ रहेछ, उहाँकोमा म इन्टरभ्यू दिन जान्छु भन्दाखेरि चाहिँ मैले ट्याक्क फोन गरेँ होइन, उहाँ दिदीले भन्नुभयो उहाँलाई फोन गर्नु भनेर उहाँको नाम भन्नुभयो, नाम चाहिँ मैले बिर्सेँ है, परिवार नै रहेछ उहाँको कास्ट होइन। अनि ठ्याक्क त्यतिखेरदेखि मलाई अब आफ्नो दिमागमा पनि आयो मैले यो पनि लेखिदिनुपर्छ होइन, के गर्नु उहाँहरूको लागि पनि अब यस्तो भन्नुहुन्न भन्ने तरिकाले यो लेखेँ। अनि उहाँदेखि मेरो यता चिनजान कोहीलाई पनि मैले चिनेको थिएन, अनि एमएमएस इन्टरटेनमेन्टको दाइलाई चिनेको थिएँ होइन, उहाँले पनि मलाई बहुत धेरै सपोर्ट गर्नुपर्छ, माया गरिदिनुपर्छ भनौँ न, बाटो दिइराख्नुपर्छ यहाँ आएर। उहाँले अब उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु, उहाँले पनि त्यो मेरो लागि धेरै गरिदिइराख्नुपर्छ।
ओके, तपाईँको ऱ्याप चाहिँ छिटै नै रिलिज हुने क्रममा छ भनेपछि।
छिटो नै हुन्छ, अब आज रेकर्ड भइसक्यो होइन, अब त्यो अब छिटै नै हुन्छ, अब भिडियो सुट गरिसकेपछि अब भिडियो सहित निकाल्ने सोचमा।
ओके, त्यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you हजुरलाई।
अनि तपाईँ चाहिँ सुनेको थिएँ लाइक यमा बुद्धको पनि एकदमै ठुलो फ्यान भनेर, सो उहाँको कुनै ऱ्याप चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
आउँछ।
के गाएर सुनाइदिनु।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि, हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी घरमा, आमा बुवालाई ढाँटी मर्न र मार्न तयार थियौँ, एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ, स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी, एक दिन उसले चुरोट सल्काई सोध्यो ओइ खाने, मैले पनि ताने, सन्को छैन माने, दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी।
ओके, तपाईँ चाहिँ जब चाहिँ यमा बुद्धले चाहिँ सुसाइड गर्नुभयो, उहाँको मृत्युको खबर सुनेर चाहिँ तपाईँलाई कतिको नराम्रो लाग्यो, कस्तो असर पऱ्यो नि तपाईँलाई?
बहुत नराम्रो लाग्यो, उहाँको लागि पनि एउटा गाना लेखेको छु होइन, त्यो पनि थोरै सुनाइदिन्छु नि। 9 वर्षको उमेरदेखि लाउरे बन्ने सपना थियो, 10 वर्ष पुगे एम दाईको ऱ्याप सुनेर ऱ्यापर बन्न मन लाग्यो, तर के गर्ने एम दाई सबभन्दा सुरुमा आएर देखायो, फुटपाथदेखि ऱ्यापलाई माथि पुगायो। एम दाई हजुरको सपना ठुलो थियो, अधुरो सपनामा नै हजुरले छोडेर जानुभयो, अब हजुरको सपना पुरा गर्न यो 10 BGR भाइ आएको छ, नेपाली ऱ्यापलाई विश्वभरि चिनाउने ठुलो धोको बोकिरहेको छ।
ओके, तपाईँ चाहिँ यमा बुद्धलाई सम्झेर गीत पनि ऱ्याप पनि लेख्नुभयो तपाईँले?
यो यसमा पनि त्यो सुसाइडको ऊ पनि छ होइन हल्का फुल्का, तर त्यो त्यस्तो खासै याद भएन होइन।
हजुर।
त्यो अब आफू निकाल्ने गानाहरू चाहिँ मैले प्र्याक्टिस गरिरहेको थिएँ कि त्यही भएर।
तपाईँ चाहिँ नेपालगञ्जबाट एकदमै टाढो हो, नेपालगञ्ज भनेको चाहिँ यहाँ काठमाडौँबाट नेपालगञ्जबाट यहाँसम्म आउनुभएको छ, तपाईँलाई फ्यामिलीको चाहिँ कस्तो सपोर्ट रहेको छ नि?
फ्यामिलीको सपोर्ट छ भनौँ, त्यही भएर आएको।
फ्यामिलीको सपोर्ट एक्लै आउनुभयो या फिर तपाईँसँग कोही टिम हुनुहुन्छ, कोही साथीहरू हुनुहुन्छ?
टिम हुनुहुन्न, म एक्लै आएको यहाँ।
आफै आएर आफै गीत रेकर्ड गरेर आफै रिलिज गर्नु लाग्नुभएको छ। यसको लागि चाहिँ कतिको गाह्रो भयो नि तपाईँलाई?
गाह्रो त मलाई बहुत भइरहेछ, अब टाइमै मिल्दैन होइन, अब यताउता गर्नुपर्छ। यो यहाँ मैले कहीँ पनि चिनेकै छैन कि यता होइन। अस्ति त्यो म बसबारीदेखि होइन सानठिमी जानु लाग्यो, 150 रुपियाँ भाडा लगिदियो कि, 30 रुपियाँ मार्दै रहेछ होइन, 150 रुपियाँ लगिदियो। अब केही थाहा थिएन हो कि होइन। आउनु त चारचोटि आइसक्यो होइन, म पनि बिरामी भएर पनि आएको थिएँ पहिला योभन्दा दुईचोटि होइन, अनि एकचोटि योभन्दा अघिल्लो वर्ष चाहिँ घुम्न आएको थिएँ, अनि त्यसपछि यो वर्ष आएको त्यही गाना रेकर्ड गर्छु भनेर।
भन्नुहोस्, एकदमै तपाईँलाई गाह्रो भइरहेछ। जस प्रकाश सपुतलाई चाहिँ म सुवास मंगोलले चाहिँ कामी भनेर सम्बोधन गरेर एउटा स्ट्याटस लेखेपछि तपाईँलाई एकदमै चित्त दुखेर चाहिँ ऱ्याप लेख्नुभयो। अनि तैपनि प्रकाश सपुतले चाहिँ त्यस्तो रियाक्सन दिनुभएको छैन। अनि तपाईँले चाहिँ यसरी गीत ऱ्याप लेख्नुभयो होइन। तपाईँले यसको ऱ्याप लेख्नुको रिजन चाहिँ तपाईँको लाइक कास्ट आफै कमेन्ट्सहरूमा चाहिँ लाइक तपाईँलाई कामी भएर लेखेँ भन्ने भएको छ। तपाईँको कास्टको पनि खुलासा गरिदिनुहोस् न, अलिक मान्छेहरू कन्फ्युज हुनुभयो।
मेरो नाम अनि सागर स्याङ्कु हो होइन, म पनि मगर नै हो भनौँ न, मगर नै हो। अब मलाई पनि त्यसमा स्ट्याटसमा दुई चारजनाले चाहिँ होइन कामी अब यहाँ कामी भएर यस्तो गीत गाइरहेछ भनिदिइरहेको थियो कि, त्यही पनि अब यस्तो नभन्नुपर्ने हो तिनीहरूले जस्तो लागेर उहाँहरूको मैले रिप्लाई गरेको छैन होइन। अरूले चाहिँ धेरैजनाले राम्रो भएछ, राम्रो लेखेछौ भाइ भनेर कतिजना अब फेसबुकमा पनि फलो गरेर राख्नुपर्छ मलाई होइन, कुरा गरेर राख्नुपर्छ होइन, भाइ दामी छ गाना भनेर।
ओके, तर कतिपयले चाहिँ सुवास मंगोललाई चाहिँ एकदमै सपोर्ट पनि गरिराख्नुपर्छ। जस्ट लाइक जसरी हामीलाई चाहिँ अब राई लिम्बूलाई लिम्बू, मगरलाई मगर भन्दाखेरि त्यसरी असर पर्दैन, कामीहरूलाई पनि दमाई भन्दा पनि त्यस्तो असर नपर्नु पर्ने पनि भनिरहेको छ। यसबारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यसबारेमा चाहिँ होइन अब पहिल्यै अब यो भइसकेको थियो नि त, अब पहिले अब कामी नभन्ने यस्तो लाग्छ कानुन लाग्छ यो भएको थियो नि पहिले। अब म राई मगर अब यस्तो भनेर पनि अब त्यतिखेर होइन यसमा पनि कानुन लाग्छ भनेको यो पनि कोहीले भन्थेन होला कि, यो यसको बारेमा होइन केही पनि भएन। अब त्यही दलितहरूलाई होइन अब त्यस्तो भन्यो भने अब कानुन लाग्छ भनेर नै होइन कानुन लगाइरहेको थियो, त्यतिकैमा पनि उहाँले त्यस्तो भनिदिनु भयो कि, अनि त्यही भएर चित्त दुखिरहेको थियो हल्का फुल्का भनौँ न। अब प्रकाश दाईको लागि मैले लेखिदिएको, उहाँले रिप्लाई पनि दिनुहुन्छ कि दिनुहुन्न त्यो मलाई थाहा छैन हो कि होइन। उहाँसँग पनि भेट्न मन लाग्छ, उहाँको पनि म फ्यान हो प्रकाश दाईको पनि।
हजुर हजुर, भनेपछि तपाईँ प्रकाश सपुतको पनि एकदमै ठुलो फ्यान हुनुहुन्छ।
हजुर
अभियसली पनि भेट हुन्छ होला, तपाईँको गीत रिलिज भइसकेपछि उहाँले पक्कै पनि सुन्नु नै हुन्छ होला।
सुन्नुहुन्छ होला जस्तो लाग्छ, जहाँसम्म लाग्छ मेरो यहाँ अहिले जतिजना हुनुहुन्छ नि नेपाली दाजुभाइ उहाँहरूको कानमा सबको कानमा पुगोस् यो गाना भन्न म चाहन्छु होइन। अब यो चाहिँ होइन उहाँले चाहिँ तर बहुत गलत गरिदिनु भयो कि, यो चाहिँ आफू एकजना खुसी भएर 1 लाखजनालाई दुखी गराइदिनु भयो कि, त्यही भएर मैले उहाँ एकजनालाई दुखी गराएर 1 लाखजनालाई खुसी गराउनुको लागि यो गाना गराएको हो कि।
ओके, तपाईँलाई चाहिँ सुवास मंगोललाई चाहिँ त्यो स्ट्याटस लेखेर अब उहाँ चाहिँ एकदमै खुसी हुनुहुन्छ, खुसी हुनुभयो जस्तो लाग्छ?
उहाँ खुसी नै भएर त लेखेको हो नि त, नत्र कहाँ लेख्थ्यो उहाँ।
त्यतिखेर एकदमै विवाद पनि भइरहेको थियो प्रकाश सपुत र हाम्रो यता शम्भु राईजीको बारेमा। सो त्यति बेला चाहिँ सम्बोधन गरेर लेख्नुभएको थियो। त्यति बेला चाहिँ तपाईँलाई चाहिँ यो गीत चाहिँ चोरी भएको हो जस्तो लागेको थियो कि थिएन?
मलाई चाहिँ अब त्यो हल्का फुल्का अब टुक्काहरू मिले जस्तो लाग्थ्यो है, अब त्यस्तै थियो। तर अब उहाँले अब आफ्नो मेहनतले लेख्नुभएको छ नि त, त्यही भएर अब त्यस्तै थियो।
त्यस्तो ठिकै थियो। ओके, तपाईँलाई अब भिटेनको एकदमै ठुलो फ्यान हुन्छ, सो भिटेनको कुनै एउटा ऱ्याप सुनाउनुहोस् न लास्टमा।
भिटेनको काम छैन दुई पैसाको, खायो डुल्यो दिनभरि, मोटरसाइकलमा उहीको व्यस्त न लट्ठ पल्टेर हेर त्यहाँ नराम्रो भन्ने खासमा छैन केही पनि, म राम्रो छु राम्रो गर्छु हिँड्छु सधैँ यही भनी, त्यही पनि सबले नराम्रो भन्छ किन भन्नुहोस् न ए मम्मी हे, सायद मैले धेरै गल्ती गरिरहेको छु, अरूलाई ठगेर खल्ती भरिरहेको छु, थाहा छैन के हो मलाई आजको काम, दिनभरि खाँदै बस्छु गाँजा र भाङ, माफी चाहन्छु मबाट भयो ठुलो गल्ती, काम गर्न मन लाग्दैन भइसके म अल्छी, केही कुरा मान्दिनँ हजुरले भन्ने बित्तिकै, बाबाले भन्नुभएको पनि टेर्दिनँ फिटिक्कै, होस्टेलको पर्खाल नागेर म हम फाल्छु, कलेज जान्छु तर प्रायः जसो बङ हान्छु, किचकिच गर्छु हजुरलाई मोटरसाइकलको न्युमा, झगडा गर्छु जहिले किनिदिनु मलाई डुक बाइक, यस्तै ताल मेरो खान्छु रक्सी र छ्याङ, केटाहरू बटुलेर बाँधेर हिँड्छु ग्याङ, थाहा छ आमा हजुरलाई मैले कुलत छाड्दैन, मान्छेलाई खुकुरी हानेर पोखरा भागे 4 महिना।
ओके, तपाईँको आमा भन्ने परिवारमा चाहिँ तपाईँहरूको कतिजना हुनुहुन्छ नि?
मम्मी ड्याडी भाइ म
ओके, परिवारले चाहिँ म्युजिकमा चाहिँ तपाईँलाई म्युजिक क्षेत्रमा अगाडि बढ्नु चाहिँ एकदमै सपोर्ट गरिराख्नु भएको छ अहिले।
सपोर्ट गरेर राख्नुपर्छ भनौँ न।
ओके, अहिले चाहिँ हामी अन्त्यमा आइसकेका छौँ। तपाईँले तपाईँको अमूल्य समय दिनुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा चाहिँ तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अनि त्यो एउटा मैले फेरि एउटा गीत गाउन सोचिरहेको छु है, त्यो ऱ्यापरलाई चाहिँ सबले ट्यापे गुन्डा हानिदिन्छ के, त्यसको अब सोचाइ नै त्यही हो होइन, त्यसको लागि मैले थोरै सुनाइदिन्छु है।
ओके, या
ऱ्यापरलाई सबैजनाले ट्यापे गुन्डा भनी चिन्दैछ। ऱ्यापरको बोल्ने तरिका अरूभन्दा भिन्नै छ। ऱ्यापरलाई ट्यापे गुन्डा भनी चिन्नेले पनि राम्रो ऱ्याप हान्छ भनी हिँड्दैछ। किन मेरो त ऱ्यापमा आमा बुवा बाइक सब छ। मेरो पनि आजभोलि ऱ्यापमा हल्का फुल्का हक छ। ऱ्यापरलाई जसले ट्यापे गुन्डा भन्छ त्यसको लागि मदर फक छ।
ओके, अन्त्यमा चाहिँ तपाईँ दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
अब मलाई माया गरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। नमस्ते र अरुण पोस्टलाई पनि माया गरिदिनु होला होइन। हजुरहरूको पनि केही कला छ भने उहाँलाई कन्ट्याक्ट गर्नु होला, पक्कै पनि हजुरको साथ दिनुहुन्छ। च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। मेरो पनि आउँदैछ, अब छिटै नै गीत आउँदैछ होइन। अब मेरो गाना सुन्नुहुन्छ भने पनि अब मैले युट्युब च्यानल चाहिँ खोलेको छैन, अब खोल्छु होइन। TENV 10BJR हान्यो भने मेरो सङ आउँछ जातभात भन्ने होइन। अब मसँग कुरा गर्न चाहनुहुन्छ भने फेसबुकमा पनि त्यही छ, 10BJR भनेर कुरा गर्न सक्नुहुन्छ हजुरहरूले।
ओके, हस् त, thank you so much तपाईँलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।